त्यतिखेर हाम्रो बीचमा गृह मन्त्रालयका सहसचिव कुशल प्रसाद सर र तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब देशभरि झरी परिराखेको छ, बाढी आएको छ, पहिरो गइराखेको छ, अवस्था के छ, तथ्याङ्क के छ तपाईँसँग भन्नुहोस् सूचना।
हजुर, अब खास गरी अब जिल्लाबाट हामी कहाँ तथ्याङ्कहरू आइरहेको अवस्था छ। कतिपय स्थानमा काभ्रे, ललितपुर लगायतका स्थानमा केही नागरिकहरूको मृत्यु भएको र बेपत्ता भएको खबर पनि प्राप्त भएको छ हामी कहाँ। त्यो सँगसँगै कतिपय विभिन्न राजमार्गहरू बन्द पनि भएको अवस्था छ। कतिपय अवस्थामा घरहरू भत्किएको अवस्था पनि देखिएको छ। त्यो सँगसँगै धनजनको केही क्षति भएको अवस्था पनि देखिएको छ र अहिले पनि पानी परिरहेको अवस्था भएको हुनाले सतर्कता अपनाउन र सबै सुरक्षाकर्मीहरू हाई अलर्टमा बसेर तत्काल उद्धार राहतका कार्यक्रमहरू गर्ने गरी विपद व्यवस्थापन समितिहरू परिचालन भइरहेको अवस्था पनि छ।
अब तपाईँले भन्नुभयो जनधनको क्षति भइराखेको छ होइन, बिहानदेखि नै आज।
हजुर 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 हजुर।
अब काभ्रेमा के भयो, ललितपुरमा के भयो जनधनको क्षतिको कुरा गर्दाखेरि?
अब खास गरी काभ्रेमा दुई तिनजना, एकजनाको मृत्यु भएको आएको छ भने दुईजना पहिरोमा पुरिएको आशंकाले उद्धार कार्य भइरहेको अवस्था पनि छ। अब त्यसै गरी ललितपुरमा पनि त्यो क्षति भएको अवस्था छ।
ललितपुरमा कहाँ के भइराखेको छ?
हजुर हजुर, चुनखेलमा, पाखेलमा त्यो क्षति भएको अवस्था छ, मानवीय क्षति पनि भएको छ।
ललितपुरमा कहाँ
अब कतिपय अवस्थामा पुरिएको अवस्था पनि छ र उद्धार कार्य जारी रहेको अवस्था पनि छ गोदावरीमा। त्यो सँगसँगै अन्य जिल्लाहरूबाट पनि भौतिक क्षतिको खबरहरू प्राप्त भइरहेको छ र सडकहरू अवरुद्ध भएको अवस्था पनि छ।
होइन, सडकहरू अवरुद्ध भएको छ देशभरिकै कि अब मुख्य मुख्य सडक अथवा कहाँ कहाँ?
अब मुख्य खास गरी हाम्रो पृथ्वी राजमार्ग अनि बिपी राजमार्गमा बढी चाहिँ सडक अवरुद्ध भएर भएको अवस्था छ र अन्य राजमार्गहरू पनि कतिपय अवस्थामा बन्द भएको अवस्था छ।
त्यसो भए झरीको ठुलो प्रभाव पर्यो होइन देशभरि नै। अब असोजे झरीले जनजीवन अस्तव्यस्त पारेको छ, जनधनको क्षति हुन थाल्यो।
हजुर
अब तपाईँहरू उद्धारको लागि लाग्नु भएको छ, रातभरि नै तपाईँले सुत्नु भएको छैन, सूचनाहरू तथ्याङ्क गरिरहनु भएको छ, सङ्कलन गरिरहनु भएको छ।
हजुर।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि तिवारीजी, अब राज्यको एक्सन के हुन्छ देशभरि नै, उद्धार कसरी गर्दैछ?
अब खास गरी सबै सुरक्षा निकायहरू एकदम हाई अलर्टमा रहिरहेको अवस्था छ। जुनसुकै स्थानमा पनि विपद सिर्जना भयो भने त्यहाँ तत्काल सुरक्षाकर्मीहरू परिचालन हुन्छ। त्यसै गरी स्थानीय तहबाट पनि स्वयंसेवकहरू पनि परिचालन हुन्छन् र तत्काल उद्धार गर्ने, उहाँहरूलाई जोखिमयुक्त ठाउँबाट सुरक्षित स्थानमा सार्ने र तत्काल राहत प्रदान गर्ने काम पनि हुन्छ। त्यो अनुसार हाम्रो सबै संयन्त्रहरू, सरकार, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारका सबै संयन्त्रहरू परिचालित भएर स्वयंसेवकहरूको समेत परिचालन गरेर हामी चाहिँ यो विपद व्यवस्थापनमा एकजुट भएर लागिरहेको अवस्था छ र हामी त्यसलाई हाम्रो जुन विपद प्रतिकार्य तथा पूर्व तयारी तथा प्रतिकार्य योजना छ त्यो योजनाको कार्यान्वयन मार्फत हामी अगाडि बढिरहेका छौँ र अझै पनि अब के आज र भोलि पनि अझै पानी पर्ने सम्भावना देखिएको हुनाले त्यसतर्फ हामी एकदम सजगताका साथ, सतर्कताका साथ हामी रहिरहेका छौँ र कुनै पनि स्थानमा त्यस्तो विपदको घटना भयो भने तत्काल सुरक्षाकर्मीहरू परिचालन हुन्छन्।
सिस्टम तिवारीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब देशभरिकै अवस्थाको कुरा गर्न चाहन्छु। कर्णालीको अवस्था के छ, सुदूरपश्चिम प्रदेशको अवस्था के छ, गण्डकीको के छ, बागमतीको के छ, मध्य प्रदेशको अवस्था के छ, अनि कोशीको अवस्था के छ, लुम्बिनीको अवस्था के छ? सातवटै प्रदेशको कुरा गर्दाखेरि कहाँ कहाँ के के भइराखेको छ, सडकको अवस्था के छ, जनजीवन अस्तव्यस्त भइराखेको मैले सूचनाहरू पाइराखेको छु होइन, नदीको अवस्था के छ, अब बागमतीकै कुरा गर्दा विष्णुमतीको अवस्था के छ, किनभने बस्तीहरू त्यहाँ चाहिँ अब डुबान हुन थाल्यो भनेर मैले केही सूचनाहरू पाइराखेको छु, त्यसमा कति सत्यता छ?
हजुर हजुर, पानीको लेभल चाहिँ बढिरहेको अवस्था छ अहिले पनि। अब हामी गृह मन्त्रालय, राष्ट्रिय आपतरण केन्द्र, विपद प्राधिकरण, हामी चाहिँ एकदम सबै नेपालका सबै क्षेत्रको मोनिटरिङ गरेको अवस्था छ र आवश्यकता अनुसार सरकारी निकायहरूलाई परिचालन गर्ने गरिरहेको अवस्था पनि छ। खास गरी सुदूरपश्चिममा अहिले पानी चाहिँ अलिक कम भएको अवस्था छ, त्यस कारणले त्यहाँ जोखिम चाहिँ अलिक कम हो कि भन्ने पनि देखिएको छ। मैले भर्खरै पनि विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गर्दाखेरि पूर्वदेखि पश्चिमसम्म सबै कोशीदेखि सुदूरपश्चिमसम्म मैले सम्पर्कमै रहिरहेको छु। त्यो अवस्थामा पूर्वमा पनि केही कम, झापामा पनि पानी आउने क्रम चाहिँ केही कम भएको अवस्था छ। त्यो सँगसँगै अन्य राजमार्गहरू पनि केही अवस्थामा बन्द भएको, खास गरी गण्डकीमा पनि केही राजमार्गहरू बन्द भएको अवस्था छ। सिद्धार्थ राजमार्ग पनि अवरोध भएको भनेर प्रमुख जिल्ला अधिकारीले जानकारी गराउनु भएको अवस्था छ। त्यो हिसाबले राप्ती राजमार्गमा पनि केही अवरोधहरू सिर्जना भएको छ। त्यो हिसाबले हामीले सबैतिर मोनिटरिङ गरेको अवस्था छ र तत्काल राजमार्गहरू पनि सुचारू गर्न हामीले सरकारी निकायहरूलाई अनुरोध पनि गरेका छौँ। स्थानीय स्तरमा मेसिनरी औजारहरू तैनात छन् र तत्काल खोल्ने र सुचारू गर्नेतर्फ पनि हाम्रो ध्यान केन्द्रित भइरहेको अवस्था छ।
त्यसो मध्य प्रदेशमा समस्या छैन होइन झरीको कारणले?
अब धेरै धेरै समस्या चाहिँ देखिएको छैन, तर अब यतातिर पहाडी क्षेत्रमा जुन पानी आइरहेको छ त्यसले डुबानको केही समस्याहरू हुन सक्ने सम्भावना पनि प्रमुख जिल्ला अधिकारीहरूले जानकारी गराउनु भएको छ।
अनि त्यसो भए खतराको घन्टी चाहिँ कहाँ कहाँ बजिराखेको छ देशभरि नै, कुन कुन जिल्ला?
अब खास गरी अहिले बागमती प्रदेश र गण्डकी प्रदेशमा चाहिँ केही संवेदनशीलता र त्यसै गरी लुम्बिनीको पनि पहाडी क्षेत्रमा केही समस्याहरू सिर्जना भएको, राजमार्गहरू अवरोध भएको अवस्था चाहिँ देखिएको छ।
अनि कर्णाली प्रदेशको अवस्था के छ?
कर्णाली प्रदेशमा अहिलेसम्म त्यस्तो धेरै क्षति हुने गरी, जनधनको क्षति हुने गरी वर्षाहरू भइरहेको अवस्था छैन, सामान्य अवस्थामा चलिरहेको छ। राजमार्गहरूमा अवरोध केही राजमार्गहरूमा अवरोध भएको अवस्था छ।
त्यसो पानी चाहिँ परिराखेको छ, झरी चाहिँ जारी छैन।
हजुर, पानी चाहिँ पूर्वदेखि पश्चिमसम्म, हाम्रो कोशी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्म सामान्य अवस्थामा कतिपय ठाउँमा सघन रूपमा पानी परिरहेको अवस्था छ भने कतिपय ठाउँमा सामान्य अवस्थामा पानी परिरहेको अवस्था छ।
अब तपाईँहरूले राम्रो काम गर्नुभएको छ, विपद व्यवस्थापनमा तपाईँको कुशलता प्रदर्शन भएको छ प्रवक्ताज्यू। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब चाडबाड लागेको छ, दसैँ तिहार छठ आउँदैछ होइन, आज पनि पानी पर्दैछ देशभरि नै, झरी जारी छ, भोलि पनि सम्भावना छ भनेर भनिएको छ। तपाईँ यातायात व्यवसायीलाई के भन्नुहुन्छ? बस त गुडिराखेको छैन त, तपाईँहरूले भन्दा भन्दै पनि कतिपय ठाउँमा त बस चलिराखेको छ, बस त गयो काठमाडौँ बाहिर पनि, जस्तो नागढुङ्गा मुङुङ सडकको अवस्था पनि त्यति राम्रो त छैन, पहिरो गइराखेको छ, तर बस किन गइराखेको छ, सवारी साधन किन चलिराखेको छ त?
अब खास गरी अब हिजो हामी यातायात व्यवसायीहरूसँग पनि सम्पर्कमै थियौँ। उहाँहरू नेपाल हाम्रो सूचना पनि प्रकाशित भएकै छ रात्रि बसहरू नचलाउने भनेर। त्यो हिसाबले उहाँहरू पनि त्यो अनुसार रात्रि बसहरू पनि रोकिएको अवस्था हो। तैपनि कतिपय अवस्थामा माइक्रो बसहरू दिउँसो नै सञ्चालन भएको र त्यसमा केही समस्याहरू आएको पनि हामीले महसुस गरेका छौँ। त्यही अनुसार काठमाडौँ, धादिङ, चितवन का प्रमुख जिल्ला अधिकारीहरूले पनि स्थानीय स्तरमा समन्वय गरेर जोखिमयुक्त स्थानमा बसहरू सञ्चालन नगर्न निर्देशन पनि दिनुभएको छ। त्यो अनुसार धेरै हदसम्म हामीले त्यो व्यवस्थापन गरेको अवस्था पनि हो। रातभरिको समयलाई अहिले चाहिँ जुन जुन ठाउँमा यातायात सेवा अवरुद्ध भएको छ त्यो ठाउँमा तत्काल यातायातहरू सञ्चालन गर्ने र सतर्कता अपनाएर मात्रै यातायात सेवा सुचारू गर्न चाहिँ अनुरोध पनि गर्न चाहन्छु। अहिले यो धेरै पानीको जुन बर्सातको कारणले राजमार्गहरू अवरोध भएको अवस्था पनि छ। त्यो हिसाबले सर्वसाधारण जनताहरूलाई पनि, नागरिकहरूलाई पनि उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने मौसम र बाटो सबै दुईटै कुरालाई विचार गरेर मात्रै आफ्नो यात्रा, अत्यावश्यक यात्रा मात्रै सञ्चालन गर्नु अनुरोध छ। सूचनाहरू कहाँ राजमार्ग बन्द छ छैन, ट्राफिक प्रहरीले जानकारी दिन्छ, यहाँहरूले अपडेट लिएर मात्रै अगाडि बढ्नु हुन अनुरोध पनि गर्न चाहन्छु। र यो मौसम सुधार हुने बित्तिकै सबै यातायात सेवालाई चाहिँ पूर्ववत रूपमा सञ्चालन हुन्छन् र अहिले हामी बाटोलाई सकेसम्म छिटो अवरोध भएका बाटोलाई पनि सुचारू गर्ने गरी सडक विभाग र अन्य तत्त निकायहरूसँग सम्पर्कमा र समन्वयमा नै छौँ।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि आज बिहानैदेखि बस पार्कमा टिकटको लागि मान्छेहरू लाइन लाग्न थाले।
हजुर,
त्यहाँ समस्या होला नि त, झरी परिराखेको छ, रुजिराखेका छन् जनता। हामीले चाहिँ अनलाइन मार्फत किन टिकटको व्यवस्था गर्न सकेनौँ? तपाईँहरूले किन यसमा चुक्नुभयो तिवारीजी?
अब खास गरी अब दसैँको टिकट व्यवस्थापनको अनलाइन मार्फत पनि गर्ने भनेर केही दिन अगाडिको समन्वय बैठकले निर्णय पनि गरेको अवस्था छ। केही सबै अनलाइनमा चाहिँ नहुन सक्छ, तर हामी अनलाइन मार्फत टिकट व्यवस्थापन गर्ने, दसैँको बुकिङलाई अनलाइन मार्फत गर्ने गरी पनि अगाडि बढिरहेको अवस्था छ। यातायात व्यवसाय महासङ्घ, राष्ट्रिय महासङ्घले पनि त्यो व्यवस्थापन गर्न गइरहेको अवस्था पनि छ र अनलाइन टिकट बुकिङलाई सुचारू गर्नेतर्फ हाम्रो पनि यातायात व्यवसाय महासङ्घसँग समन्वय हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो काम गर्नुभएको छ जनताको तर्फबाट र नेपाली बसको तर्फबाट तपाईँप्रति म छ नि सम्मान प्रकट गर्न चाहन्छु। राम्रो काम गर्दै जानुहोस्,
अब हजुरलाई पनि धन्यवाद छ।
जनताको मन जित्नुहोस्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो